नमस्कार सबैजनालाई। I welcome you all to Aakol family. So let's continue our session on class 10 ICSE Economics को chapter, that is तपाईँको elasticity of supply. So previous class I have completed तपाईँको theory of supply. So मैले last class के complete गरेँ? तपाईँको theory of supply लाई complete गरेँ र यो class will complete तपाईँको elasticity of supply. अब यो elasticity of supply is very much similar to तपाईँको के हो, that is elasticity of demand. खालि डिमान्डमा तपाईँको डिमान्ड कर्भ कस्तो स्लोप हुन्छ? तपाईँको डाउनवर्ड स्लोप हुन्छ, डाउनवर्ड स्लोप हुन्छ। अनि तपाईँको यो सप्लाईमा चाहिँ तपाईँको सप्लाई कर्भ कस्तो हुन्छ? तपाईँको अपवर्ड स्लोप हुन्छ, अपवर्ड स्लोप हुन्छ। बाँकी सबै कन्सेप्टहरू, that is elasticity of demand जो छ, त्यही सेम चाहिँ के हुन्छ तपाईँको elasticity of supply. So that's why I suggest कि अलिकति इन डेप्थ बुझ्नुको लागि अब यो एलास्टिसिटी सप्लाईलाई I try to complete within 10 to 15 minutes, किनभने each and every concept, elasticity भनेको के हो, एलास्टिसिटीमा हामीलाई जति पनि इम्पोर्टेन्ट इन डेप्थ अन्डरस्ट्यान्डिङ छ, त्यसलाई मैले तपाईँको एलास्टिसिटी अफ डिमान्डमा एकदमै इन डेप्थ अन्डरस्ट्यान्डिङ एलास्टिसिटी के हो त्यसलाई पढाएको छु, तर पनि यसलाई अलिकति इन्ट्रोडक्टरी चाहिँ दिन्छु। That's why I suggest तपाईँले एकोलको युट्युब च्यानलमा गएर प्लेलिस्ट सेक्सनमा गएर क्लास 10 आइसिएससी इकोनोमिक्स हेर्नु भने त्यहाँनिर एलास्टिसिटी अफ डिमान्ड छ। त्यो एलास्टिसिटी अफ डिमान्ड चाहिँ कम्पलसरी तपाईँले हेर्नु भएकै हुनु पर्यो यो एलास्टिसिटी अफ सप्लाई स्टार्ट गर्नु अगाडि। जसले हेर्नु भएको छैन, यो भिडियो पज गर्नुहोस्, ब्याक जानुहोस्, प्लेलिस्ट सेक्सनमा गएर एलास्टिसिटी अफ डिमान्ड हेर्नुहोस्, अनि मात्रै एलास्टिसिटी अफ सप्लाई हेर्नुहोस्। सो म एलास्टिसिटी अफ सप्लाईमा पनि चिजहरू त भन्छु, तर एक्ज्याक्टली त्यसमा चाहिँ मैले इन डेप्थ पढाएको छु। That's why I want you to go that video. अनि यो भिडियो चाहिँ एउटा रिभिजन पर्पजको लागि मात्रै हुनेछ, ठिकै छ। So without further delay, let's start our session on elasticity of supply. हामीले के पढौँ? Elasticity of supply. पहिला बुझौँ हामीले एलास्टिसिटी भनेको के हो। सो मैले अस्ति भने, that is degree of responsiveness. कुनै पनि चिजमा हामीले कति फोर्स लगाउँदा त्यो कति चेन्ज हुँदैछ, त्यो नै के हो तपाईँको एलास्टिसिटी। फर इक्जाम्पल एलास्टिक छ अरे, जति हामीले तन्काउँछ एलास्टिक रबर ब्यान्ड, लास्टिकलाई जुन चाहिँ हामीले इलास्टिक भन्छ, सो रबर ब्यान्डलाई, सो एउटा रबर ब्यान्ड हामीले जति तन्काउँछ, सो कति हामीले फोर्स लाउँदैछ त्यही हिसाबले त्यो रबर ब्यान्ड के हुन्छ? तन्किन्छ। सो जति हामीले फोर्स लाउँछ त्यही हिसाबले त्यो रबर ब्यान्डले के गर्छ? रेस्पोन्ड गर्छ। सो त्यही चिज चाहिँ के हो? एलास्टिसिटी हो। So what is elasticity of supply? So elasticity of supply is a degree of responsiveness of quantity supplied with respect to change in its own price. For example, एउटा कमोडिटी छ अरे, से एउटा कमोडिटी एक्स कमोडिटी छ अरे, यो एक्स कमोडिटीको क्वान्टिटी सप्लाइड चाहिँ, सो यो एक्स क्वान्टिटीको क्वान्टिटी सप्लाइड कस्तो प्रकारले चेन्ज हुन्छ, घट्छ कि बढ्छ कि केमा डिपेन्ड गरेको हुन्छ? तपाईँको प्राइसमा। सो जब प्राइस बढ्यो अरे, प्राइस घट्यो अरे, सो त्यसको कारणले गर्दाखेरि यो क्वान्टिटी अफ कमोडिटीमा, sorry, quantity of supplied of this कमोडिटीमा कस्तो प्रकारले चेन्ज हुँदैछ, त्यही के हो तपाईँको elasticity of supply. So it is a degree of responsiveness. यो लाइन चाहिँ लेख्नु पर्यो, that is it is a degree of responsiveness. So जब चाहिँ क्वान्टिटी अफ सप्लाई कति घट्छ बढ्छ with respect to change in price. So कुनै पनि क्वान्टिटी सप्लाइडको रेस्पोन्स चाहिँ कस्तो हुन्छ, के को कारणले गर्दा? प्राइसको। सो प्राइस बढ्यो या फिर प्राइस घट्यो, त्यसको रेस्पोन्समा चाहिँ हाम्रो क्वान्टिटी सप्लाइड के हुँदैछ त्यसलाई हामीले मेजर गर्नु के गर्छ, that is elasticity of supply. So therefore elasticity of supply or price elasticity of supply measures the degree of responsiveness of quantity supply to change in its own price of the product. So भन्नु के खोज्दैछ, that is कुनै पनि प्रडक्टको प्राइस बढ्यो घट्यो भने त्यसको रेस्पोन्समा हाम्रो क्वान्टिटी सप्लाइड के हुँदैछ, बढ्दैछ कि घट्दैछ, त्यसलाई के भन्छ हामी elasticity of supply. So elasticity of supply हामीले कसरी क्यालकुलेट गर्नु सक्छ, that is के हुँदैछ elasticity of supply. So elasticity of सप्लाईलाई कसरी क्यालकुलेट गर्नु सक्छ हामीले, that is a percentage change in quantity supplied divided by percentage change in के भयो तपाईँको, that is a price. ठिकै छ, किन? सो क्वान्टिटी सप्लाई कस्तो प्रकारले चेन्ज हुँदैछ with respect to change in price. So यो क्वान्टिटीको सप्लाईमा, यो सप्लाई क्वान्टिटी सप्लाईमा कस्तो प्रकारले change with respect to change in price. त्यही कारणले इएस, that is तपाईँको एलास्टिसिटी अफ सप्लाईलाई कसरी क्यालकुलेट गर्नु सक्छ, that is percentage change in quantity supply with respect to percentage change in price. अब यो पर्सेन्टेज र यो पर्सेन्ट के हुन सक्छ, क्यान्सल हुन सक्छ। अब यो चेन्ज इन क्वान्टिटी सप्लाई हामीले कसरी लेख्न सक्छ, that is change in quantity supplied divided by तपाईँको original quantity upon change in के हो तपाईँको, that is a change in के भयो, that is a change in price upon तपाईँको के हो, ओरिजिनल प्राइस। ठिकै छ। यसलाई लेख्नु पऱ्यो भने that is तपाईँको delta Q quantity supplied upon quantity supplied. यो डिभाइड जो छ, यो डिभाइडलाई म के लेख्छु, मल्टिप्लाई लेख्न सक्छु। यो पी माथि जान्छ, यो पी माथि गयो, यो डेल्टा पी कता आयो तपाईँको मुनि आयो। सो यो डेल्टा पी, किन we all know that division तपाईँको मल्टिप्लाई हुँदाखेरि के हुन्छ, तपाईँको रेसिप्रोकल हुन्छ।
So भनेपछि मैले यसलाई के लेख्नु, that is delta quantity supplied upon delta price into के लेख्न सक्छु, that is price upon quantity supplied. So this is what is the formula. So formula of ES के आयो तपाईँको, that is your change in quantity supplied upon change in price into price upon के हो तपाईँको क्वान्टिटी सप्लाइड। सो यो के भयो तपाईँको एलास्टिसिटी अफ सप्लाई। सो यही चिज यहाँ लेखिरहेको छ, that is ES is equals to के हो, delta Q upon delta P. So मेरो त्यही आएको छ, सो मेरो के आएको छ, that is तपाईँको delta Q upon delta P. So delta Q के आयो तपाईँको, that is के आयो तपाईँको delta Q. So delta Q upon delta P, त्यसको बादमा के आएको छ तपाईँको, that is into P upon Q. So कति आएको छ, that is into P upon Q. So this is how you can get elasticity of supply. So therefore elasticity of supply के लेख्छ, elasticity of supply is equals to change in quantity upon change in price into price upon quantity. So this is a formula. कसरी आयो पनि भने मैले, that is a percentage change in quantity supplied by percentage change in price. So percent percent काटी, अब चेन्ज इन क्वान्टिटी सप्लाई हामीले कसरी लेख्न सक्छ, that is change in quantity supply upon original quantity अनि चेन्ज इन प्राइस अपन के भयो ओरिजिनल प्राइस। सो यसलाई हामीले सल्भ गर्दाखेरि हामीले यो फर्मुला भयो, that is formula for elasticity of supply. अब कोही कोही बेला न्युमेरिकल्स पनि आउँछ, सो न्युमेरिकल्सको लागि डिफ्रेन्ट क्लास लिन्छु, तर अहिले तपाईँले बुझ्नुहोस् कि एलास्टिसिटी अफ सप्लाईको फर्मुला के हो, that is ES is equals to change in quantity upon change in price into price upon quantity. ठिकै छ। अब त्यसको बादमा अलिकति इम्पोर्टेन्ट थ्योरिटिकल पर्सपेक्टिभबाट you need to know degree of elasticity. DEGR, degree of elasticity of supply, degree of elasticity of supply. So के हो heading, that is there are different degrees of elasticity of supply, जसलाई हामी के भन्छ types of elasticity of supply पनि भन्छ। के भन्छ हामीले, there are different types of elasticity of supply, जसलाई हामी के भन्छ degree, degree of elasticity of supply पनि भन्छ। ठिकै छ। सो के के एउटा डिग्री छ भन्दा तपाईँको एउटा छ पर्फेक्टली के छ तपाईँको इनएलास्टिक छ, अनि अर्को के छ तपाईँको पर्फेक्टली के छ एलास्टिक, ठिक छ। त्यसको बादमा के छ तपाईँको अर्को, that is your तपाईँको रिलेटिभली इनएलास्टिक, अनि अर्को के छ तपाईँको रिलेटिभली इलास्टिक, अनि last but not the least you have your unitary elastic, unitary elastic. ठिकै छ। यही सेम चिज मैले थ्योरी अफ डिमान्डमा पनि पढाएको छु र म इच एन्ड एभ्री कन्सेप्टलाई डेप्थमा गएर सम्झाएको छु। म अहिले अलिअलि भनिदिन्छु what am trying to say. So perfectly इनएलास्टिकमा के हुन्छ? सो पर्फेक्टली इनएलास्टिकमा के हुन्छ, प्राइस जतिसुकै चेन्ज होस्, प्राइस बढोस् घटोस्, प्राइसलाई जेसुकै होस्, अब तपाईँको सप्लाईमा के हुँदैन, केही चेन्जै हुँदैन। सो सप्लाईमा there is no change, no change. ठिकै छ। के हुन्छ तपाईँको नो चेन्ज। त्यसै कारणले गर्दा ES will be equal to कति हुन्छ तपाईँको जिरो हुन्छ। ठिकै छ। सो चाहे प्राइस जे छ, चाहे प्राइस बढोस् घटोस्, सप्लाईमा के हुन्छ there is no change, सप्लाईमा के हुन्छ तपाईँको no change. So ES will be equal to तपाईँको जिरो। अनि पर्फेक्टली एलास्टिकमा के हुन्छ तपाईँको, पर्फेक्टली एलास्टिकमा के हुन्छ, प्राइस अलिकति घट्यो बढ्यो या फिर प्राइस केही पनि भएन, प्राइस कन्स्ट्यान्ट छ, प्राइस कन्स्ट्यान्ट छ या फिर प्राइस अलिकति घट्यो प्राइस अलिकति बढ्यो भने सप्लाईमा there is a large change, so very large change, very large change, यो लार्ज चेन्ज जहाँनिर एलास्टिसिटी अफ सप्लाई के हुन्छ, this will be your equals to infinity. के हुन्छ यो तपाईँको इन्फिनिटी। सो प्राइसमा अलिकति घट्यो अलिकति बढ्यो या फिर प्राइस कन्स्ट्यान्ट छ भने सप्लाईमा के हुन्छ एकदमै बेसी चेन्ज छ भने यो के हुन्छ तपाईँको ES is equals to infinity. ठिकै छ। अनि रिलेटिभली इनएलास्टिकमा के हुन्छ, रिलेटिभली इनएलास्टिकमा के हुन्छ, प्राइस तपाईँको ठुलो क्वान्टिटीमा के भयो तपाईँको ठुलो पर्सेन्टेजमा प्राइस के भयो अरे बढ्यो या फिर तपाईँको ठुलो क्वान्टिटीमा प्राइस घट्यो अरे। त्यो के हुन्छ तपाईँको ठुलो क्वान्टिटीमा तपाईँको ठुलो पर्सेन्टेजमा प्राइस बढ्यो या फिर तपाईँको ठुलो क्वान्टिटीमा पर्सेन्टेजमा प्राइस घट्यो भने सप्लाईमा चाहिँ स्मलर चेन्ज भयो, सप्लाईमा चाहिँ स्मल चेन्ज आयो। ठिकै छ। यसमा तपाईँको लार्ज चेन्ज छ, प्राइसमा तपाईँको के छ एकदमै लार्ज चेन्ज छ, अनि सप्लाईमा तपाईँको के छ एकदमै स्मल चेन्ज, सप्लाईमा एकदमै स्मल चेन्ज छ भने यहाँनिर के हुन्छ ES is के भयो तपाईँको लेस देन 1। के भयो तपाईँको ES is less than 1। के को केसमा तपाईँको रिलेटिभली इनएलास्टिक। तर रिलेटिभली एलास्टिकमा के हुन्छ, प्राइसमा तपाईँको स्मल चेन्ज छ, कम्ती घट्यो कम्ती बढ्यो भने तपाईँको सप्लाईमा चाहिँ के छ एकदम तपाईँको लार्ज चेन्ज छ। के छ तपाईँको लार्ज चेन्ज छ। यहाँ तपाईँको के छ स्मल चेन्ज छ, तपाईँको सप्लाईमा लार्ज चेन्ज छ भने तपाईँको एलास्टिसिटी अफ सप्लाई के हुन्छ ग्रेटर देन 1 हुन्छ। अनि युनिटरी एलास्टिकमा सेम पर्सेन्टेजमा जति पर्सेन्टेजमा तपाईँको प्राइस बढ्यो त्यति नै पर्सेन्टेजमा तपाईँको सप्लाई बढ्छ।
र जति नै पर्सेन्टेज तपाईँको सप्लाई घट्यो, त्यति नै पर्सेन्टेज सप्लाई घट्यो भने चाहिँ यो के हुन्छ तपाईँको same percentage change in both price and supply भने चाहिँ के भन्छ हामी युनिटरी इलास्टिक भन्छ। That is ES is equals to के हुन्छ तपाईँको 1। ठिकै छ। I repeat, एकपल्ट भन्छु म, that is के हुन्छ पर्फेक्टली इनइलास्टिक। सो पर्फेक्टली इनइलास्टिकमा तपाईँको प्राइस जतिसुकै बढोस्, चाहे पुराले प्राइस बढोस् चाहे प्राइस पुराले घटोस्, तर सप्लाईमा के हुन्छ there is no change. त्यसै कारणले इलास्टिसिटी अफ सप्लाई के हुन्छ तपाईँको जिरो हुन्छ। अनि पर्फेक्टली इलास्टिकमा के हुन्छ, पर्फेक्टली इलास्टिकमा के हुन्छ प्राइस तपाईँको घटोस् नघटोस् या फिर प्राइस सेम होस्, प्राइस बढोस् घटोस् नघटोस् प्राइस सेम होस्, तब हाम्रो के हुन्छ सप्लाईमा के हुन्छ एकदमै लार्ज चेन्ज हुन्छ, एकदमै लार्ज चेन्ज हुन्छ। त्यतिखेर इएस के हुन्छ तपाईँको इलास्टिक सप्लाई इन्फिनिटी हुन्छ। अनि रिलेटिभली इलास्टिक इनइलास्टिकमा के हुन्छ जब प्राइसमा लार्ज चेन्ज हुन्छ, सो प्राइसमा एकदमै बेसी चेन्ज हुन्छ तर सप्लाईमा के छ कम्ती चेन्ज छ भने यसलाई के भन्छ हामी रिलेटिभली इनइलास्टिक, जहाँ चाहिँ ES will be less than, excuse me, ES will be less than 1। अनि रिलेटिभली इलास्टिकमा के हुन्छ तपाईँको प्राइसमा तपाईँको स्मल चेन्ज छ, सो प्राइसमा अलिकति घट या फिर अलिकति बढ हुँदाखेरि सप्लाईमा तपाईँको लार्ज चेन्ज छ भने यसमा ES will be greater than 1। अनि युनिटरी इलास्टिकमा के हुन्छ जति पर्सेन्टेजमा तपाईँको प्राइस बढेको छ घटेको छ त्यत्तिकै रेस्पोन्समा तपाईँको सप्लाई घट्छ या फिर बढ्छ, सो सेम पर्सेन्टेजमा त्यो के हुन्छ तपाईँको ES will be equals to 1। So this is all about तपाईँको degrees of elasticity, degree of price elasticity. यसको डिफ्रेन्ट डायग्राम्स हामीले देख्न सक्छ। यो के हो पर्फेक्टली इनइलास्टिक। सो पर्फेक्टली इनइलास्टिकमा के हुन्छ that E is equals to 0, मैले अघि भने ई के छ तपाईँको 0 छ, अनि के हो तपाईँको यो this is your तपाईँको भर्टिकल। सो भर्टिकल एउटा लाइन हुन्छ किनभने अब सप्लाई के हुँदैन तपाईँको बढ्दैन, सो सप्लाई के हुन्छ 0 छ। यहाँनिर अघि मैले भनेपछि ई is equals to के हो इलास्टिक सप्लाई 0 छ भनेपछि सप्लाई कर्भ के भयो एउटा भर्टिकल लाइन भयो। अनि तपाईँको के छ पर्फेक्टली इलास्टिक। सो पर्फेक्टली इलास्टिकमा मैले के भने E is equals to infinity, price constant, मैले अघि भने प्राइस कन्स्ट्यान्ट अलिकति घट्छ बढ्छ या फिर प्राइस कन्स्ट्यान्ट छ तर क्वान्टिटी सप्लाई के छ तपाईँको इन्फिनिटी लेभलमा बढ्छ भने चाहिँ के हुन्छ तपाईँको ई is equals to के हुन्छ तपाईँको इन्फिनिटी। ठिकै छ, यो के हो त पर्फेक्टली इनइलास्टिक। अब तपाईँको के हो that is inelastic, relatively inelastic. यसलाई अझै स्पेसिफिकली के लेख्नुहुन्छ रिलेटिभली इनइलास्टिक। रिलेटिभली इनइलास्टिकमा के हुन्छ प्राइस अलिकति घट्छ बढ्छ, प्राइस अलिकति घट्छ बढ्छ, सरी के हुन्छ प्राइस लार्जर चेन्ज भयो भने तपाईँको सप्लाई कम्ती चेन्ज भयो भने, सो प्राइस चाहिँ तपाईँको लार्जर अमाउन्टले चेन्ज गर्दैछ, लार्जर पर्सेन्टेजले चेन्ज गर्दैछ, तर तपाईँको क्वान्टिटी चाहिँ के छ तपाईँको स्मलर अमाउन्टले चेन्ज गर्दैछ भने तपाईँको के हुन्छ that is E is less than 1, E is less than 1 but greater than 0। यो याद गर्नुहोस्, that is E is less than 1 but greater than 0। यो के हुन्छ तपाईँको इनइलास्टिक सप्लाई। अनि इलास्टिक सप्लाईमा के हुन्छ प्राइस र तपाईँको के हुन्छ that is कम्ती अमाउन्टले चेन्ज हुन्छ तर तपाईँ सप्लाई के हुन्छ लार्जर अमाउन्टले चेन्ज। सो प्राइसमा अलिकति घटबड हुँदा पनि सप्लाईमा लार्जर अमाउन्टले चेन्ज भयो भने चाहिँ के हुन्छ तपाईँको इलास्टिक सप्लाई हुन्छ, जहाँनिर ई के हुन्छ E is greater than 1 अनि less than infinity. So greater than 1 मैले अघि भने के भने तपाईँको that is a greater than 1। So relatively elastic, so के भयो ग्रेटर देन 1 अनि लेस देन इन्फिनिटी, के भन्छ तपाईँको इन्फिनिटी भन्दा सानो। अनि युनिटरी इलास्टिकमा त मैले भने सेम पर्सेन्टेजले प्राइस चेन्ज हुन्छ अनि त्यही पर्सेन्टेजले तपाईँको क्वान्टिटी सप्लाई चेन्ज हुन्छ। सो त्यो के हो that is E is equals to 1। These are different degrees of elasticity of supply or different तपाईँको के हो that is elasticity of supply. So supply र डिमान्डको सेम कन्सेप्ट हो, बस तपाईँको ल डिफरेन्ट छ। जब प्राइस बढ्छ तपाईँको सप्लाई बढ्छ, प्राइस घट्छ तपाईँको सप्लाई बढ्छ। अनि डिमान्डमा चाहिँ के हुन्छ इन्भर्स रिलेसन, प्राइस बढ्छ डिमान्ड घट्छ, प्राइस घट्छ डिमान्ड बढ्छ। सो यही मात्रै डिफरेन्स छ। अनि यो च्याप्टरलाई अझै डेप्थमा बुझ्नु चाहनुहुन्छ भने एकपल्ट इलास्टिसिटी अफ डिमान्ड हेर्नुहोस् अनि इलास्टिसिटी अफ सप्लाई हेर्नु भने you will be understanding in depth. ठिकै छ। अब यसको नोट्स हेर्नुहुन्छ भने you can take the screenshot. यसलाई के गर्न सक्छ स्क्रिनसट हुन्छ। सो यो टाइप्स अफ इलास्टिसिटी मैले के भने that is perfectly inelastic ES is equals to 0, मैले त्यही भने। Perfectly elastic E is equals to infinity. अनि त्यसको बादमा के छ relatively inelastic ES is equals to greater than 1, relatively inelastic ES is less than 1, unitary ES is equals to 1। So यही सब चिज मैले कहाँ लेख्दैछु यहाँनिर आफै बनाएर लेखिदिएको छु। ठिकै छ। ES is equals to 0, ES is equals to infinity, ES is less than 1, ES is greater than 1, ES equals to 1. So this all things are being mentioned in this slides as well. ठिकै छ। So that's all for today's class. I have finally concluded तपाईँको theory of supply and elasticity of supply as well. अनि जसले theory of supply र elasticity of supply बुझ्नु भएन, सो डेफिनेटली तपाईँले मलाई कल गर्नु सक्नुहुनेछ या फिर तपाईँले मलाई मेसेज गर्नु सक्छ आइदर इन्स्टाग्राममा, आइदर टेलिग्राम च्यानलमा या फिर वाट्सएपमा पनि। So I can clarify your doubts है। जे जति डाउट छ you can तपाईँले नझिझिकाइकन तपाईँले बेझिझक मलाई के गर्न सक्नुहुन्छ, कुनै पनि सोसियल मिडिया प्लेटफर्म्समा कन्ट्याक्ट गरेर तपाईँको क्वेरी सल्भ गर्न सक्नुहुन्छ। I don't think कि केही यस्तो कम्प्लेक्स कन्टेन्ट त छैन यसमा। यो जस्ट सिम्पल एउटा के लजिक लाउनु मात्रै हो। यत्रो कन्सेप्ट बुझाएँ, ल अफ सप्लाई बुझाएँ, ल अफ डिमान्ड बुझाएँ, इलास्टिसिटी अफ डिमान्ड बुझाएँ भनेपछि यो इलास्टिसिटी अफ सप्लाई पनि it is a एकदमै इजी कन्सेप्ट। त्यसै कारण मैले बेसी यसमा टाइम दिइनँ, किन मैले इलास्टिसिटी अफ डिमान्डलाई एकदमै इनडेप्थ पढाएको छु। So that's all for today's class. Hopefully you have understood each and every concept on both theory of supply and elasticity of supply as well, right? And if at all you have any doubts, feel free to contact. So try to share it amongst your family circle, friend circle, जति सक्दो यसलाई सेयर गर्नु so that each and everyone gets benefited. अनि साथै एकोलले पनि तपाईँको युट्युब च्यानलमा एल्गोरिदम पक्रोस् है। So that's all for today's class. Thank you everyone. Thank you for being part of Acol family, a transformative journey towards achieving the best. Thank you. Stay connected.